सोमबार बिहान मात्रै नरबहादुर कर्माचार्यको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुनः वाम एकता हुन सक्ने बताएका थिए। उनको यो बोली भने 24 घण्टा पनि टिक्न सकेन। सोमबार दिउँसो नेकपा स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा ललितपुर स्थित गोदावरीको सनराइज हलमा आयोजित हरिक महोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले आफूहरू पहिले जस्तो अहिले हौसिएर कम्युनिस्ट एकताको पक्षमा नरहेको बताए। सोमबार बिहान प्रधानमन्त्री दाहालले तत्काल वाम एकता हुन सक्ने बताएका थिए। वाम एकतालाई आम जनताबाट अनुमोदन भएको भन्दै सही कामको निम्ति प्रयास जारी राख्ने दाहालको भनाइ छ।
हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो।
सोमबार बिहान वाम एकता हुन सक्ने आशयको अभिव्यक्ति दिएका प्रधानमन्त्री दाहालले सोमबार दिउँसो भने आफ्नै बोली फेरे। नेकपा एमालेको कार्यक्रममा उनले आफूहरू पहिले जस्तो हौसिएर कम्युनिस्ट एकताको पक्षमा नरहेको बताए। नेकपा स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा ललितपुर स्थित गोदावरीको सनराइज हलमा आयोजित हरिक महोत्सवलाई सम्बोधन गर्दै कम्युनिस्टहरू एकताबद्ध भए देशको निर्णायक शक्ति बन्ने बताए।
र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले।
कम्युनिस्टहरूबीच सहकार्य नै समाजवादको बाटोमा देशलाई लैजाने सम्भावना रहेको उनले बताएका छन्। त्यसो त ठाउँ र परिस्थिति हेरेर सार्वजनिक अभिव्यक्ति दिने गरेका दाहाललाई अस्थिर चरित्र भएको नेताको आरोप समेत लाग्ने गरेको छ। उनले भने आफ्ना गतिविधि र अभिव्यक्ति गतिशीलताका रूपमा अर्थ लगाउने गरेका छन्।